यं शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटव कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक मास माहात्म्य विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, पवित्र कार्तिक मासको समय चलिराखेको छ भने हामीले कार्तिक मास महात्म्यलाई श्रवण गरिराखेका छौँ। दर्शक महानुभावहरू,
आजको यस श्रृङ्खलामा हामी कार्तिक मास माहात्म्य अन्तर्गत एकादश अध्याय यानि कि 11औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। अथ कार्तिक माहात्म्य एकादशोऽध्यायः।
यो दशम अध्यायसम्मको प्रसङ्गमा आकाशदीप दानको, त्यसैगरी यो व्रतको महिमा बताइसकेपछि अब फेरि बालखिल्यहरू आज्ञा गर्नुहुन्छ। कार्तिकका कृष्ण पक्षको द्वादशी नामको तिथि जुन रहेको छ त्यो गवत्स द्वादशी हो। बाछा पुज्ने विषयमा यो दिनको विशेष महत्त्व रहेको छ। गोधुली काल अर्थात् सूर्य अस्तसम्मको बेलामा व्यापक भएको द्वादशी लिनुपर्दछ। पहिले दिन वरका रुखमुनि बाछाको पूजा गर्नुपर्छ र अनि बाछाले सहित भएकी एक वर्णकी राम्री सुदी दुधालु गाईलाई चन्दन सिन्दुर आदिले श्रृङ्गार गरेर फुलमालाहरूले पूजा गर्नुपर्दछ। हे मुनीश्वर हो, त्यस दिन तेलमा पकाएको, कसौडीमा पकाएको चिज र गाईको दुध, गाईको घिउ र अरू दही दुध पनि त्याग गर्नुपर्दछ। बेलुका सूर्य आधा अस्ताउँदा आधा घडी उता आधा घडी यताको बेला गोधुली हो। त्यस समयमा निराजन गरेर शुभ अशुभको विचार गर्नुपर्दछ। पहिले सुनका थालीहरूमा रहेका नाना प्रकारका बत्ती बालेर ती बत्तीले निराजन गरेर शुभाशुभ हेर्नु पर्दछ। सबै बत्ती बालेर उत्तरतिर फर्काएर राख्नु पर्दछ। देवी माता लक्ष्मी मातालाई स्मरण गर्नुपर्दछ। मुख्य दीप 9वटा बताइएको छ, अरू पनि बाल्न सके बाल्न सकिन्छ। यदि बत्तीका शिखाका ज्वाला तेजिलो भएर दक्षिणतिर ढल्के भने त्यसलाई राम्रो मानिन्छ, अथवा स्थिर भएर रह्यो भने पनि सुख दिने भनेर मानिन्छ। यदि यसका विपरीत भए भने दुःख दिने हुन्छ भनेर मानिन्छ। कार्तिकका कृष्ण पक्षका द्वादशी आदि 5 तिथिहरूमा साँझमा मनुष्यहरूलाई निराजनको विधि बताइएको छ। ती 5 दिनसम्म साँझका समयमा ज्योति बाल्नु पर्दछ। पहिलो दिनको निराजनले पक्षभरका जुन शुभाशुभ कुराहरू हुन्छन् तिनको सूचना गर्दछन्। दोस्रो दिनकोले 1 महिनाको, तेस्रो दिनकोले एक ऋतु अथवा 2 महिना समयको लागि शुभ गर्दछन् भने चौथो दिनको जुन दीप रहेका छन् तिनीहरूले 6 महिनाको लागि र पाँचौँ दिनको निराजनले वर्ष दिनभरिको लागि शुभ कुराहरूको निर्देश गर्दछन्। सूर्यका अंशबाट उत्पन्न भएको अन्धकार नाशन गर्ने हे दीप हो, तिनै कालमा मलाई प्रकाश गरेर शुभाशुभ बताओ। सूर्यांश सम्भवा दीपा अन्धकार विनाशकाः त्रिकाले मां दीपयन्तु दिशन्तु च शुभाशुभम्। यस्ता प्रकारका मन्त्र जपेर अथवा दियोलाई प्रार्थना गरेर सबैले क्रमैले निराजन गरून्। पहिले देवताहरूलाई अनि त्यस्तै गरेर बिस्तारै ब्राह्मणहरू, हात्तीहरू अनि घोडाहरूलाई अनि जेठाहरूलाई अनि श्रेष्ठहरूलाई अनि कान्छाहरूलाई अनि आमा आदि मुख्य मुख्य स्त्रीहरूलाई निराजन गरोस् र ती निराजन गरेका दीपहरू आआफ्ना ठाउँमा राखुन्। रुखो ज्वालाले लक्ष्मी नाश हुन्छन्, सेतो ज्वालाले शत्रु नाश हुन्छ, राता ज्वाला भई युद्ध हुन्छ, काला ज्वाला भई मृत्यु हुन्छ। एकाङ्गी नाउँ भएकी एउटी ग्वालिनीले गरेको व्रतको पनि प्रसङ्ग रहेको छ। त्यो प्रसङ्ग पनि यही श्रवण गर्नु। अत्यन्त उज्जवल दीपक बालेर माताको आराधना गर्नु। तिनले कसरी यो व्रत गरेकी थिइन् र 3 वर्षमा कसरी धन धान्ययुक्त भइन् भन्ने प्रसङ्गहरू अब म बताउन गइरहेको छु। यस्तो बाल्यखिल्यहरूको वचन सुनिसकेपछि ऋषिहरूले भने, एकाङ्गी भनेकी को हुन्, ती को थिइन्, कसरी धनधान्यले युक्त भइन्, यो कुरा।
हामी तपस्वीहरू विस्तारपूर्वक सुन्न चाहन्छौँ, हामीलाई बताउनुहोस्। यस्तो भनिसकेपछि बालखिल्यहरू आज्ञा गर्दछन्। अघि ऋषिकेश भन्ने एकजना ग्वाला थियो, त्यसलाई सचैल पनि सबैले सचैल नाम गरेर भन्दथे। त्यसका घरमा 8000 गाई रहन्थे, बाछा बाछीहरूको गिन्ती नै थिएन। त्यस्तै अरूका गाईको पनि। त्यसकी एकाङ्गी नाउँले प्रख्यात भएकी एउटी छोरी थिए। अपुत्रको स्वर्गादि लोक हुँदैन भन्ने इत्यादि वचनहरूले सुर्ताएको त्यस सचैलले पुत्रका निम्ति ठूलो यज्ञ गर्यो, 1000 गाई दान गर्यो, निला साँडे छोडेर 100 वृष उत्सर्ग गर्यो। तब त्यो सचैललाई पुत्र पैदा भयो, दुन्दुबी नामले प्रख्यात भएको। तिनीहरूको पुरोहित अत्यन्त कुटिल धूर्त लोभीहरूको शिरोमणि थियो। लोभका इच्छाले त्यसले यो बालक त मूलमा पैदा भएछ भनेर भन्यो। सचैल नाम गरेका ग्वालाले पनि अरू केही सोधेन, केही दिएर उसलाई बिदा गर्यो। अनि आमा बाबु दुवैले चञ्चल आँखावाली एकाङ्गीलाई बोलाएर भने, लौ झट्टै यो बालकलाई मुखमा घिउ र मह हालेर लैजा र हाम्रो सुखका लागि छिटै गङ्गाजीमा फ्याँकिदे। त्यो समयमा मूल नक्षत्र परेका अथवा दुखी ग्रहहरू लिएर जन्मिएका छन् भने गङ्गाजीमा विसर्जन गरिदिने, त्यसरी त्यहाँबाट कसैले लग्ने अथवा त्यही दुखान्त दर्दनाक अवस्था सिर्जना हुने परिवेश थियो। त्यस्तो भनिसकेपछि एकाङ्गीले त्यसलाई लिगेर हिँडिन्। मनमा साह्रै दया आएकोले वनमा ठुलो रुखको टोड्काभित्र राखिन् र दिनमा पनि रातमा पनि बारम्बार आएर तिनलाई दुध पियाएर फेरि आफ्ना घरमा जाने गर्न लागिन्। त्यो बालक एकै वर्षमा तोते बोली मधुर बोली बोल्नेवाला भयो। नाना प्रकारका पक्षी र चारपाइले जन्तुहरूका बोली सुन्दा सुन्दा त्यस्तै बोल्न थाल्यो। एकाङ्गी पनि यौवन चढेर मस्तकी तरुनी हुन लागिन्। एकान्तमा त्यो दुन्दुबी नाम गरेको जुन ब्राह्मण थियो उसले एकाङ्गीलाई तुच्छ वचन भन्यो, हे सुन्दरी, तिम्रो भलो होस्, म तिम्रा कुलले पुजिएको ब्राह्मण हुँ, मलाई वरण गर अथवा मसँग बिहे गर, म तिमीलाई अत्यन्त मन पराइराखेको छु, म तिमीलाई सुनै सुनले छाइदिनेछु, नाना प्रकारका वस्त्रहरूले झकाझक पारिदिनेछु। त्यसका यस्ता कुरा सुनेर एकाङ्गीले भनिन्, धिक्कार मूर्ख कनाहा दुर्जन, म त अहिरकी कन्या हुँ, तिमी ब्राह्मणका बीचबाट उत्पन्न भएकाले मलाई कसरी बिहा गर्छौ? दुन्दुबीले भन्यो, असल ब्राह्मणले चारै वर्णकी कन्या बिहा गर्नुहुन्छ, खास ब्रह्माले यो कुरा बताउनु भएको छ, त्यसकारण तिमी मेरी भार्या बन भनेर आफू अत्यन्त निष्ठावान ब्राह्मण हुँ भनेर त्यहाँ उद्घोष गर्न लाग्यो। एकाङ्गीले भनिन्, म मगन्तेलाई वर्दिन औ कनाहा कुरूपलाई पनि वर्दिन, राम्रो शील स्वभाववाला सुन्दर पुरुष कोही छन् भने उनीहरूलाई मात्रै मैले वरण गर्छु, किनकि स्वयंवर भन्ने जुन नियम रहेको छ त्यसमा नारीहरूले आफूले इच्छाएको वरलाई मात्रै वरण गर्न पाउँदछन्। यस्तो भनिसकेपछि दुन्दुबीले अनेक प्रकारले लोभ्याउँदा पनि ती बाला त्यसका वशमा पर्दै परिनन्। तब त्यो क्रोधित भएर अब मैले यसलाई कुनै जालसाजी अन्यायमा फसाउनु पर्यो, ठोक्नु पर्यो अथवा एकान्तमा मार्नु पर्यो, म यसको छिद्र खोज्दछु। यस्तो विचार गरेर त्यो बाहुन तिनको चालचलन हेर्न थाल्यो। त्यो ब्राह्मण दिउँसो लुकी लुकी तिनका साथ वनमा गयो। त्यो दुष्ट अधम बाहुनले टाढैबाट तिनको कारबाही हेरिरह्यो। तिनले बालकलाई निकालिन् र अगाउन्जेल दुध दिएर एकछिन खेलाएर फेरि उहीँ राखिन् र गाई चराउन थालिन्। ब्राह्मणले त्यसरी त्यो सबै देख्यो र तुरुन्तै घरमा आएर त्यो कुरा सबै सुचैललाई भन्यो। म समिधा कुश लिन भनेर भागीरथीको तीरमा गएको थिएँ। मैले त्यहाँ एकाङ्गीलाई एउटा अत्यन्तै धर्म क्षीण भएको, धर्म नष्ट भएको व्यक्तिसँग क्रीडा गरिराखेको, आचार विचारहीन व्यक्तिसँग क्रीडा गरिरहेकी देखेँ। त्यस्तो प्रकारको नराम्रो व्यक्तिबाट बालक पैदा पनि भएछ, त्यसलाई रुखको टोड्कामा राखेको छ। अहो, तिम्रो कुलनाश भयो, अब नरकमा गिर्नेछ। हे दुर्गति, त्यसलाई त्याग, नत्र भने म तिम्रा सबै बन्धुबान्धवको अगाडि तिम्रो कुरा भनिदिनेछु। त्यसै गरी त्यसको छोरोलाई र त्यसलाई पनि बैलको पिठ्युमा बाँधेर चाँडै वनमा त्यागिहाल, नत्र भने जातिबाट तिमी बहिष्कार हुनेछौ अथवा तिम्रा समुदायले तिमीलाई बहिष्कार गर्नेछ। जाति भाइले बाहेक गरिएका तिमी राजाबाट पनि दण्ड पाउनेछौ। यस्ती कन्यालाई घरमा राख्नाले नरकमा पनि पर्नेछौ। त्यस दुन्दुबीले त्यसरी भय देखाइएको कारणले गर्दा सचैल नाम गरेका ती ग्वालाले त्यसै बखत वनमा गएर ती दुवैलाई बयलका पिठ्यौमा बाँधेर वनमै त्यागिदिए। बयल पनि तिनीहरूलाई लिएर दैव संयोगले डुल्दै डुल्दै जाँदा तिनका साथैमा हरिद्वार नाम गरेको भगवानको धाममा पुग्यो र त्यहाँ बाँधेको बन्धन आफै खुकुलियो। बन्धनबाट छुटेका एकाङ्गीले बालकलाई पनि छुटाइन् र ती बालिकाले त्यसै डोरीले गोरुलाई पनि त्यही क्षेत्रमा बाँधिन्। त्यो वनको बाटो जान्दथिन्। तिनले वनको बाटो जान्दथिन्। गोरुलाई बोकाएर झारपात ल्याएर त्यही एउटा कुटी बनाइन् र कन्दमूलहरू खाएर रहन लागिन्। बयलले घाँसहरू ल्याउँथ्यो, ती घाँसहरू ल्याउन लगाएर उनले काटेर लिएर आउँथिन्, त्यसपछि बेच्दथिन्। त्यही पैसाले भाइलाई र गोरुलाई पनि पाल्दथिन्। कार्तिक महिना आएपछि लोकहरू त्यहाँ स्नान गर्न आए। तिनीहरूले दान गर्नलाई देश देशबाट गाईहरू ल्याएर त्यहाँ आएका थिए। तिनीहरूले ग्वालिनी जानेर चराउन हेरचाह गर्न दिए। हे वरुण, हे गरुड, ती नारीले ती गाईको खुब स्याहार गर्न थालिन्। त्यहाँ आएका ल्याएर दान दिने सबै गाईहरूको स्याहार गर्न थालिन्। ती लोकहरूले आफ्ना गाईहरू सधैँ हृष्टपुष्ट देखेर तिनलाई धेरै स्याबासी दिए। कार्तिक कृष्णको एकादशी तिथिमा सम्पूर्ण भगवानका भक्तहरूले वैष्णव गणहरूले आएर गौ माताको पूजन गरे। त्यो देखेर ती बालिकाले पनि विधिपूर्वक अति भक्तिले गाईको पूजन गरिन्। त्यसरी 3 वर्ष पूजा गरिसकेपछि संयोगले हे मुनीश्वर हो, सचैला नाम गरेका ग्वाला पनि कार्तिक महिनामा हरिद्वार नाम गरेको गङ्गामा स्नान गर्न भनेर त्यहाँ आए। वनको शोभा हेर्न जाँदा ती बालिकालाई वनमा देखेर सबै वृत्तान्त सुनेर सबै वृत्तान्त थाहा पाइसकेपछि तत्काल अत्यन्त कुलको व्यक्ति खोजेर तिनको बिहे पनि गरिदिए। अनि तिनले दुन्दुभीलाई, त्यो दुन्दुभी नाम गरेको जो ब्राह्मण थियो उसलाई धिक्कार गरेर उसलाई फेरि त्यागिदिए, उसलाई कहिल्यै पनि सम्मान गर्न छोडिदिए। फेरि ती एकाङ्गीले पनि त्यो जुन त्यो दुन्दुभी नाम गरेको त्यो ब्राह्मण थियो उसलाई सरापिदिन्। त्यसै गरी आजदेखि जसले अर्कोको विचार नगरिकन के हो नभनिकन एकजनाले सुनेको भरमा मात्रै उनीहरूले विश्वास गर्दछन् भने त्यस्ता प्रकारका मानिसहरू अवश्य नाश हुनेछन्। म कार्तिक महिनाको शपथले सराप्दछु भनेर त्यो श्राप दिएर त्यसपछि ती जुन सानो बालक थिए ती सचैला नाम गरेका ती ग्वालालाई जिम्मा लगाइन्। उनले दिएको त्यो श्रापको कारणले गर्दा त्यसपछि जस जसले पनि अरूसँग सुनेका कुराको आधारमा कसैको विश्वास गरेर ठुला ठुला गल्तीहरू गर्दछन् भने तिनीहरूलाई ठुलो पाप लाग्दछ। त्यसरी बच्चा जिम्मा लगाइसकेपछि अनि ती आफ्ना बाबु सचैला नाम गरेका ऋषिकेशलाई गोव्रतको उपदेश दिएर आफूसँग भएको धनमाल पनि दिएर ती आफ्ना पतिका साथमा गइन्। त्यसकारण कार्तिकको द्वादशीमा गाईको जसरी जानिन्छ त्यसरी पूजन गर्नुपर्दछ। मातालाई, गौ मातालाई प्रसन्न गराउनु पर्दछ। यो गोव्रतको महात्मा सुनेर, यो महात्म्य सुनेर जस जसले गोव्रत गर्दछन् तिनीहरू गोव्रतका प्रभावले पृथ्वीमा गाईले रहित भएका हुँदैनन्। गाईलाई गरेको जो अपराध छ त्यो पनि नासिन्छ। त्यसै गरी गाईको कृपाले गर्दा धनधान्यले समृद्धिले युक्त भएर लक्ष्मी माताको उनीहरूले अत्यन्त कृपा पनि प्राप्त गर्दछन्। यसरी 11औं अध्यायसम्मको प्रसङ्गमा लक्ष्मी माताको विशेष महिमा, त्यसै गरी गाई माताको गौ माताको पूजनको महिमा श्रवण गरिसकेपछि ती सम्पूर्ण ऋषिगणहरूले अत्यन्त प्रसन्न भएर आफ्ना अन्य प्रश्नहरू पनि सोध्ने क्रममा अत्यन्त खुसी भएर ती बालखिल्यहरूलाई नमन गर्दछन्, प्रणाम गर्दछन्। ॐ शशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत् श्रीकृष्णार्पणमस्तु।